सबैजनालाई ख्रिस्टी अभिवादन तथा जय मसीह है।
तपाईँले पनि लाएर आउनु।
चिन्नु भएको छ यहाँ सबैजनाले त अब यहाँहरूले पनि लगभग चिन्नुभएको होला हाम्रो परिचय भन्दा पनि म आज सानो एउटा गवाई भनौँ कि अब कस्तो तरिकाको एउटा दुःखद कुराहरू लिएर म तपाईँहरूको माझमा आएको छु। सम्भवतः हुन त म अब धेरै गल्तीहरू पनि गरेको छु। म आफ्नो गल्तीलाई पनि स्वीकार गर्नको निम्ति म यहाँ आज उपस्थित भएको छु र सम्पूर्ण परिवारलाई चाहिँ म लिएर आज उपस्थित भएको छु। किन भन्दाखेरि पिछले केही महिना केही वर्षौँदेखि मेरो घर र परिवारमा धेरै दुष्टहरूले काम गरिरहेको छ। यथावत यो कुराहरू तपाईँहरूलाई पनि थाहा छ। हाम्रो मण्डलीमा चाहिँ अब हाम्रो आमा मण्डलीमा सायद थाहा नहुन सक्छ र मेरो परिवारमा धेरै दुष्टहरूले काम गरेको कारणले गर्दाखेरि धेरै सङ्घर्ष पछाडि धेरै सङ्घर्ष थिए र अब मेरो प्रार्थना पछाडि आज प्रार्थनाको उत्तर आज आएको छ।
बाहिर बस्नु किन आएर पनि
म यहाँ परिवारलाई यहाँसम्म डोर्याएर त ल्याउन सकेँ, तर पनि पुरा चाहिँ हामीले छुटकारा पाउन सकेका छैनौँ।
बहिनीले गर्दा।
बिचमा म पनि भड्किसकेको थिएँ, संसारिक वस्तुहरूमा रम्न थालेको थिएँ, धेरै गल्तीहरू गरेको थिएँ। तर यो परमेश्वरले चाहिँ यो परमेश्वरलाई मन्जुरै थिएन कुनै पनि हालमा है। संसारको वस्तुमा म रमाउँदै गर्दाखेरि ठ्याक्क यस्तो अब परमेश्वरले यस्तो अब काम गरिदिनु भयो। फेरि पनि पिछला अब हाम्रो असारमा एकपल्ट भएको थियो है हाम्रो यहाँ, अब हाम्रो बाबालाई मात्रै थाहा छ यो कुरा।
हेर त।
अब त्यस्तै किसिमको फेरि पनि एउटा दुर्घटना हुन गयो। अनि यसपालि चाहिँ म ठ्याक्कै विराटनगर पुगेको थिएँ। विराटनगर पुग्दै गर्दाखेरि अब घरबाट फेरि हरेक बिन्तीहरू आएपछि म फेरि पनि फर्केर आएको छु मण्डलीमा। यसपालि चाहिँ अब सबै परिवार एकत्रित भएर चाहिँ हामी सबै मण्डलीमा परमेश्वरमा हामी सेवा गरौँ, सङ्गति गरौँ भन्ने उद्देश्यले आएका छौँ। र जति पनि हामीले गल्तीहरू गरेका थियौँ त्यसमा क्षमा प्रार्थी को लागि चाहिँ हामी विशेष गरी आज सबै परिवारहरू चाहिँ म एकत्रित गरेर यहाँसम्म आइपुग्ने चाहिँ मौका पाएको छु, जसमा चाहिँ हाम्रो परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूको प्रार्थना एकदमै अनिवार्य छ हाम्रो लागि, यो घर र परिवारको लागि। तपाईँहरूको सानो प्रार्थनाले मेरो यो घर र परिवारलाई साँच्चै नै एक दिन ठुलो समृद्धि मिल्नेछ र विश्वासमा अगाडि बढ्नलाई सहायता मिल्नेछ। हस्, धन्यवाद। मेरो कुरा विषयहरू यति नै छ र सबैजना हाम्रो मण्डली परिवारलाई फेरि पनि जीवित जिउँदो हाम्रो प्रभु येशूको नाममा जय मसीह।